यो मृत्युलाई कसरी टार्न सकिन्छ भनेर उहाँले सोध्नुहुन्छ। यही कुरालाई भगवती पार्वतीले भगवान शिवसँग सोध्नुभएको थियो, प्रभु यो काललाई मृत्युलाई टार्न सकिन्छ कि सकिँदैन भन्दा मृत्युलाई टार्न सकिँदैन। भगवानका भक्तहरूले काललाई छक्याउन चाहिँ सक्छन्, अलिकति पर धकेल्न सक्छन्, त्यसलाई काल वञ्चन भनिएको छ। किनकि जन्यानाम जनक काल जगताम आश्रयो मतः, सारा उत्पन्न भएका वस्तुहरूको आधार भनेको समय हो। समयमा नै सारा वस्तुहरू उत्पन्न हुन्छन्। अनि ऋषिहरूले महर्षिहरूले चाहिँ चिन्तन मनन गरेर प्राणायाम गरेर यो काललाई अलिकति पर धकेल्न सक्छन्। प्राणायाम कति प्रकारको हुन्छ भन्दा 3 प्रकारको हुन्छ, पूरक, रेचक, कुम्भक गरिएका प्राणायाम हुन्छन्। प्राणायाम परम बलम। अब जान्ने व्यक्तिको लागि प्राणायाम भनेको सबैभन्दा ठुलो बल हो। यस्तो गरेर नाकमा औँला राखेर श्वास प्रश्वासलाई हेरेर जसले प्राणायाम गर्यो, बुद्धिमान मनुष्यको लागि त्यो उमेर बढाउने औषधि हो। तर नजान्ने व्यक्तिको लागि मूर्खानाम घ्राण पीडनम, केवल नाकलाई दुःख दिनु मात्रै हो। यसो समातेको छ, खोइ के गरेको, यतापट्टि थिचेको छ, यताबाट छोडेको छ। जसले जानेन त्यसलाई नाकको पीडा मात्रै हो। तर जसले जान्यो, जसले त्यो योगको महत्त्व बुझ्यो, उसले त्यो प्राणायामबाट अनुभवलाई प्राप्त गर्न सक्छ। अनुभवजन्य ज्ञानलाई नै विज्ञान भनिएको हो। धर्मको भाषामा कुनै ल्याबमा टेस्ट गरेको केही मिसिन, केही वस्तुलाई विज्ञान भनिँदैन। जुन ज्ञान अनुभवमा आउँछ, अनुभवजन्य ज्ञान नै विज्ञान भन्दछ। त्यो विज्ञानको लिनको लागि त पहिला श्रद्धा र विश्वास हुनु पर्यो। सुरुवातको शर्त नै यही छ कि श्रद्धा र विश्वास बिना आयो भने त्यो पत्थर मात्रै हो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। श्रद्धा र विश्वासको नाम नै शिव र पार्वती हो। तसर्थ श्रद्धा र विश्वास लिएर जसले प्राणायाम गर्न आउँछन्, जसले योगको माध्यमबाट भगवानको आराधना गर्छन्, उनीहरूले त्यो आफ्नो उमेरलाई बढाउन सक्दछन्। अब प्राणायाम गर्दा सिधा बस्नु पर्यो, मेरुदण्ड सिधा बनाउनु पर्यो, अनि नासिकालाई बुढी औँलाले थुन्न पर्यो, अनि ओम भू भुवा स्वाहा भन्दै अथवा ओम नमः शिवाय भन्दै अथवा ओम भन्दै श्वास तान्नु पर्यो। अनि तानेकोलाई पुरा गर्ने भएर पूरक। अब कुम्भक भनेको रोकेर राख्ने, त्यही सासलाई टपक्क थुनेर रोकेर राख्ने अनि बिस्तारै छोड्ने। यति गरेपछि मन चञ्चल हुँदैन। यसरी प्राणायाम गर्नुपर्छ। अनि यो प्राणायाम गर्दै जाँदा व्यक्तिले भित्रको शब्द सुन्छ, शब्द ब्रह्म भनिएको छ, जसलाई नाद भनिन्छ, अनाहत नाद। यो नाद सुन्नलाई दुवै कान थुनेर जब व्यक्ति भित्र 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 प्रवेश गर्दछन् अनि त्यो अनाहत नादलाई देखिन्छ। जसले यो अनाहत नादलाई सुन्छन् ती व्यक्तिहरूले सिद्धिलाई प्राप्त गर्छन् अनि सिद्धिलाई प्राप्त गर्ने व्यक्तिहरूले काललाई पनि जित्ने गर्दछन्। 8 प्रकारका सिद्धिहरूलाई जित्ने व्यक्तिले काललाई पनि छक्याउने गर्दछन्। उमेर बढ्दै बढ्दै जाने गर्दछ। तसर्थ व्यक्तिले योग, ध्यान, तपस्या आदिबाट 8 प्रकारका अष्टाङ्ग योगबाट कुण्डली जागरण गर्नुपर्दछ भनेर यहाँ भगवान शिवले माता पार्वतीलाई त्यो कुण्डलीको रहस्यलाई बताउनुहुन्छ। र 8 प्रकारका योगका माध्यमहरू रहेका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, यी 8 प्रकारका योगहरू छन्। के खाने, के नखाने, के लगाउने, के नलगाउने, के हेर्ने, के नहेर्ने, नियम आचरणमा बस्ने, यम नियम, आसन बाँधेर बस्ने, एकचोटि बसेपछि उठ्न नपरोस्, आसन, यम नियम, आसन, प्राणायाम। अब श्वासमा कन्ट्रोल गर्ने, प्रत्याहार, केही वस्तुमा केन्द्रित भएर त्यही वस्तुलाई हेरिरहने, अनि धारणा राख्ने, परमात्माको विचार राख्ने, ध्यान गर्ने, र यी सबैबाट त्यो परम तत्त्वको अनुभूति प्राप्त हुन्छ। अनि हाम्रो शरीरमा 6 प्रकारका चक्रहरू रहेका छन्। मूलाधार, मणिपूरक, स्वाधिष्ठान, आज्ञा, विशुद्धि, सहस्त्रार गरिएका चक्रहरू रहेका छन्। यी 6 प्रकारका चक्रहरूलाई जसले जगाउँदै जान्छन् अनि ती सारा व्यक्तिहरूको अज्ञान नाश हुँदै अनि त्यो कुण्डली सहस्त्रारमा पुगेर साम्ब सदा शिवसँग मेलन गर्दछन्। र जसले त्यो मूलाधारबाट मलमूत्र गर्ने स्थानमा गुदाधारमा रहेको मूलाधारमा रहेको शक्तिलाई खिचेर ब्रह्मरन्ध्रमा लान्छन्, ती व्यक्तिले त्यो परम तत्त्वलाई अनुभव गर्दछन्, उनले नै समयलाई जित्न सक्दछन् भनेर बताउनुहुन्छ। र यस्तो प्रकारबाट अब ती सारा षड्चक्रको ध्यान चाहिँ गोप्य विद्यामा पर्दछन्। गुरु स्थापना गरेर नै त्यसको अध्ययन र अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसमा सारा शब्दहरूको स्थापना गरिएको हुन्छ, प्रत्येक कमलहरूका त्यहाँ चित्रहरू राखिएको हुन्छ।
र त्यहाँ वर्णहरूको स्थापना गरिएको हुन्छ। यस्तो प्रकारबाट जसले यो षड्चक्रको चिन्तन गर्छन् ती व्यक्तिले त्यो परम तत्त्वलाई प्राप्त गर्दछन् भनेर भगवान शङ्करले माता पार्वतीलाई बताउनुभयो। र यहाँ को व्यक्तिको मृत्यु कतिखेर हुन्छ भन्ने कुरालाई छाया पुरुषको दर्शनबाट यहाँ एउटा विज्ञानको प्रसङ्गलाई बताउनुहुन्छ। व्यक्तिले आफ्नो छाया हेर्दाखेरि त्यो छाया सेतो देख्यो, कालो देख्यो, रातो देख्यो, धड देखेन अथवा केही देखेन भने त्योबाट पनि अनुमान लगाउन सकिन्छ भनेर बताउनुहुन्छ। र यो छायाको माध्यमबाट पनि व्यक्तिले आफ्नो त्यो मृत्यु हुने रहेछ भन्ने कुरालाई बुझ्न सक्छ। अनि त्यसलाई बुझेर योगको माध्यमबाट, भगवतीको आराधनाबाट, भगवान साम्य सदाशिवको अनुग्रहबाट त्यो काललाई जित्न सक्छ भन्ने कुरालाई यहाँ बताउनु भएको छ। तसर्थ व्यक्तिले षड्चक्रको चिन्तन गर्नुपर्छ। अब त्यो चिन्तन गर्नलाई सबैभन्दा सुरुमा हामीले आहार शुद्धि गर्नु पर्यो। आहार शुद्धिबाट विचार शुद्धि हुन्छ, विचार शुद्धिबाट व्यवहार शुद्धि हुन्छ, अनि बल्ल योग जप तप ध्यानमा हामी जान सक्छौँ। हामीले भोजन गर्ने वस्तुको ठेगान भएन, हामीले लगाउने वस्त्रको ठेगान भएन, हामीले सोच्ने विचारको ठेगान भएन भने हाम्रो मन एकत्रित हुँदैन र हामी जप तप गर्न सक्दैनौँ भन्ने कुरालाई भगवान शिवले माता पार्वतीलाई बताउनु भयो भन्ने कुरालाई सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भयो। र शौनकादि ऋषिले यो सृष्टि कसरी भयो भनेर सोध्नु भएको छ। यो सृष्टि परमात्मा भगवान साम्ब सदाशिवले एकबाट धेरै बनाऊ भन्ने विचार गर्नुभयो। एकोहम बहुश्याम, अनि नारायणको उत्पत्ति गर्नुभयो। नारायणको नाभि कमलबाट ब्रह्माजीको प्रकटीकरण भयो। ब्रह्माजीले मानसिक आदि अनेक सृष्टिहरू गर्नुभयो र पछि मनु र शतरूपाको माध्यमबाट यो सारा संसारलाई फैलाउनु भयो। मनु र शतरूपाको गर्भबाट प्रियव्रत, उत्तानपाद, आकुति, देवहूति र प्रसूति नाम गरेका सन्तानहरूको उत्पत्ति भयो र दक्ष प्रजापतिको पनि सृष्टि भयो। दक्ष प्रजापतिका अनेक पुत्रीहरू हुनुभयो। उहाँले अनेक ऋषिहरूलाई, देवताहरूलाई आफ्ना पुत्रीहरू प्रदान गर्नुभयो। कश्यप ऋषिलाई 13वटी पुत्री दिनुभयो, चन्द्रमालाई 27वटी पुत्रीहरू दिनुभएको छ। र यो सारा संसारमा उनी कश्यप ऋषिका सन्तानहरूको माध्यमबाट यो ढाकिएको छ। कश्यप ऋषिका पत्नीहरू को को हुन् त भन्दा अदिति, दिति, सुरसा, अरिष्टा, एला, दनु, सुरभि, विनता, इला, ताम्रा, क्रोधवसा, क्रद्रु गरिएका यस्ता पत्नीहरू कश्यप ऋषिका रहेका छन् र यिनकै सन्तानद्वारा यो सारा संसार ढाकिएको छ। र यो सृष्टिमा सञ्चालन हुँदै जाँदा उनी प्रियव्रत राजाका वंशमा जो उत्तानपाद थिए उनका भाइ, त्यही उत्तानपादका पुत्र ध्रुव हुनुभयो। ध्रुवकै वंशमा पछि गएर अङ्ग नाम गरेका राजा हुनुभयो। अङ्गका पुत्र बेन नाम गरेका दुष्ट राजा हुनुभयो, जो नास्तिक थिए। ऋषिहरूले ती बेनलाई हनन गरे। बेनको शरीरबाट पृथु महाराजको जन्म हुन गयो, पृथु महाराजको। र त्यो समयमा पृथ्वीमा अत्याचार भएपछि पृथ्वीले आफ्नो सम्पत्ति लुकाएर राखिदिनुहुन्छ। पृथ्वीभित्र रत्नहरू थिए, पृथ्वीभित्र सम्पत्ति थियो भन्ने कुरा पहिल्यै थाहा थियो। त्यही भएर पृथ्वीको नाम नै के छ भने रत्न गर्भा। भित्र सम्पत्ति लुक्या भएर पृथ्वीको नाममा एउटा नाम के आउँछ भने रत्न गर्भा, वसुन्धरा, सबैलाई धारणा गर्ने हुनाले वसुन्धरा भनिएको छ। खजाना छ, कोइला छ, इन्धन छ भन्ने वस्तुको ज्ञान थियो र हामी रत्न गर्भा भन्छौँ। तिनै पृथ्वी कस्ती छिन् त भन्दा अधार्मिक व्यक्ति भएपछि उर्वर शक्तिलाई लुकाइदिन्छन्। लुकाइदिन्छन् भन्नुको मतलब के हो भने हामीले पर्यावरणको हनन गर्छौँ, हामीले पृथ्वीको दोहन गर्छौँ। जब अधार्मिक व्यक्ति, नास्तिक व्यक्ति शासन सत्ता सञ्चालन गर्छन् अनि पृथ्वी माता शक्तिलाई खिच्नुहुन्छ। पृथ्वी महाराजको समयमा पनि त्यही भयो। अनि पृथ्वी महाराज शासनमा गइसकेपछि पृथ्वी मातालाई खेद्न थाल्नुभयो। पृथ्वी माता अगाडि अगाडि बाछीको रूपमा, गाईको रूपमा जानुभयो र अन्तिममा हे राजन, हजुरले मलाई दुहुनुहोस् भन्नुभयो। अनि पृथ्वी महाराजले सारा पृथ्वीलाई आफ्नो इच्छा अनुसार दुहुनुभयो र सारा प्रजालाई खुसी बनाएर राख्नुभयो। र त्यही बेलाबाट पृथ्वीले छोरीको रूपमा पालना गरेको हुनाले भूमिको नाम पनि पृथ्वी रहन गयो। पृथ्वी माताको, पृथ्वी माताको। र यस्ता प्रकारबाट अनेक मनुहरू हुन्छन्। 14 प्रकारका मनुहरू रहेका छन्। सावर्णी मनु, रौच्य मनु, ब्रह्म सावर्णी मनु, धर्म सावर्णी मनु, रुद्र सावर्णी मनु, देव सावर्णी मनु र इन्द्र सावर्णी मनु नाम गरेका 7वटा मनुहरू यो वैवस्वत मनुभन्दा पछाडि आउने गर्दछन्। र अहिले चलिरहेको जुन मन्वन्तर छ यो वैवस्वत नाम गरेको मनु रहेको छ। स्वयम्भू मनु, स्वारचिस मनु, उत्तम मनु, तामस मनु, रैवत मनु, चाक्षुष मनु र वैवस्वत नाम गरेका मन्वन्तर आदि यी 14 प्रकारका मन्वन्तरहरू रहेको छ। यी प्रत्येक मन्वन्तरमा अनेक प्रकारका युगहरू हुन्छन्। सत्य, त्रेता, द्वापर र कली भइरहन्छ। हाम्रो धर्मशास्त्र अनुसार यो पृथ्वी अनेक प्रकट जन्मन्छ, प्रकट हुन्छ, सृष्टि हुन्छ, विध्वंस हुन्छ र हामी जस्ता मनुष्यहरू जन्मिरहन्छन् भन्ने कुरालाई यहाँ स्पष्ट पार्नुभएको छ। र वैवस्वत मन्वन्तरमा भगवान सूर्यको प्रभावबाट संज्ञा देवी जोसँग विश्वकर्माका पुत्री हुनुहुन्थ्यो, उहाँसँग उहाँले विवाह गर्नुभएको थियो र सूर्यको तेजबाट आफूलाई पीडा भएको हुनाले छायाको रूपमा आफ्नो एउटा प्रतिबिम्ब खडा गर्नुभयो र उनै छायाको माध्यमबाट देवताहरूका डाक्टर वैद्यको रूपमा अश्विनी कुमारको पनि उत्पत्ति भएको छ। अश्विनी कुमार भगवानको, अश्विनी कुमार भगवानको। र वैवस्वत मन्वन्तर उनै सूर्यका पुत्रको रूपमा वैवस्वतको रूपमा उत्पन्न हुनुभएको छ र यमराज, शनिश्चर, अश्विनी कुमार आदि यी सबै भगवान सूर्यबाट नै उत्पन्न हुनुभएको हो। उनै वैवस्वतका पुत्र इक्ष्वाकु नाम गरेका राजा हुनुभएको छ। उनै इक्ष्वाकुको वंशमा अनेक राजाहरू भएका छन्। रघु नाम गरेका राजा पनि हुनुभयो, सत्यवादी हरिश्चन्द्र राजा पनि हुनुभयो, जसले सत्यको लागि भनेर छोरोलाई पनि बेचिदिनु भयो, पुत्रलाई पनि बेचिदिनु भयो, पत्नीलाई पनि बेचिदिनु भयो। त्यस कारणले सत्यवादी हरिश्चन्द्र भन्ने नाम रहन गयो। व्यक्तिले सत्यको लागि आफ्नो सारा ऐश्वर्य, क्षमता र सम्पत्तिलाई त्याग गरिदिन्छन्। यस्ता ती रघुका वंशमा पछि भगवानले गएर रामको अवतार लिनुभयो, श्री रामचन्द्र भगवानको। र उनै परमात्मा श्री रामचन्द्र भगवानले शिवको आराधना गर्नुभयो, अनेक लीलाहरू गर्नुभयो। र यी सारा कथा अब हामीले रामायणमै गएर सुन्नुपर्ने हुनाले भगवान श्री रामचन्द्रले के गर्नुभयो भन्ने कुरालाई हामी एक श्लोकमा सुन्नेछौँ। आदौ राम तपोवनादि गमनम हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्र तरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननं एतद् हि रामायणम्। दशरथका पुत्रको रूपमा श्री राम, भरत, लक्ष्मण र शत्रुघ्नको रूपमा जन्मिनुभयो। वशिष्ठको आश्रममा गएर विद्या अध्ययन गर्नुभयो। विश्वामित्रबाट शस्त्र अस्त्र प्राप्त गर्नुभयो। जनकको दरबारमा सीता मातासँग विवाह गर्नुभयो र पछि कैकेयी माताको वरदानको प्रभावले गर्दाखेरि 14 वर्ष वनवासमा जानुभयो। चित्रकूटमा दण्डक अरण्य वनमा रहन थाल्नुभयो। रावणले आएर माता सीताको हरण गर्न थाले। सारा बानर आदि सेनालाई साथमा लिएर भगवानले समुद्रलाई तर्नुभयो हनुमानको सहायताले र माता सीताको खबर लिएर हनुमान आउनुभयो। लङ्कापुरीलाई दहन गर्नुभयो। ऋक्ष भल्लुका आदिलाई साथमा लिएर भगवान शिवको आराधना गरेर रामेश्वर शिवलिङ्गको स्थापना गरेर रावण कुम्भकर्ण आदिलाई वध गर्नुभयो। सीता मातालाई फेरि साथमा लिएर अनन्त वर्षसम्म भगवान श्री रामचन्द्र परमात्माले शासन गर्न थाल्नुभयो श्री रामचन्द्र भगवानको। यस्ता प्रकारबाट वैवस्वत मन्वन्तरमा अनेक प्रकारका राजाहरू हुनुभयो र अनेक ऋषिहरू हुनुभयो। यी सम्पूर्णका कथालाई सुतजीले शौनक आदि ऋषिहरूलाई वर्णन गर्नुहुन्छ र यहाँ श्राद्ध कल्पको वर्णन गरेर बताउनुहुन्छ कि श्राद्धमा हाम्रा पितृहरूलाई श्रद्धाले युक्त भएर दान आदि कृत्यहरू गर्नुपर्दछ। जसले श्रद्धाले युक्त भएर आफ्ना पितृको सम्झनामा श्राद्ध आदि कृत्य गर्दछन् ती सबैले पितृको आशीर्वादलाई प्राप्त गर्दछन्। किनकि पितृको आशीर्वाद बिना देवताको वरदानलाई हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ नियममा, आचरणमा श्रद्धाले युक्त भएर, पवित्र भएर, भाव शुद्धि, वचन शुद्धि जस्ता कुराहरूलाई निर्केल गरेर व्यक्तिले आफ्ना पितृहरूको सम्झना गर्नुपर्दछ र जसले पितृको सम्झना गर्दछन् उसका सारा पापहरू पनि नाश हुन्छन्। यहाँ एकजना ब्राह्मणले गोहत्याको पापद्वारा अनेक प्रकारका कुकृत्यलाई प्राप्त गरेका थिए, अनेक योनिलाई प्राप्त गरेका थिए, तर उनको अस्थि गङ्गामा लगेर विसर्जित गरिदिएको हुनाले उहाँले सद्गतिलाई प्राप्त गर्नुभएको र ती व्याधाहरूले कालाञ्जर पर्वतमा गएर अनेक योनिहरूलाई प्राप्त गर्दै अन्तिममा ब्राह्मण हुनुभएको कथालाई यहाँ बताउनु भएको छ, जसलाई ब्राह्मणले चाहिँ श्राद्धमा पाठ गर्ने गर्दछन्। सप्तव्याधा दशारणेषु मृगा कालाञ्जरे गिरौ चक्रवाका शरद्वीपे हंसा सरसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा प्रस्थिता दीर्घमध्वानं यूयं किम वसीदथ। यस्तो प्रकारबाट जति पनि कष्टहरू, दुःखहरू, पापहरू छन् यी सबै पितृको प्रसादबाट नाश हुन्छ। तसर्थ व्यक्तिले जीवित छौन्जेल माता र पितालाई देवता समान मानेको हुनाले मृत्यु उपरान्त पनि श्रद्धा भक्तिले युक्त भएर सम्झनु पर्दछ। श्रद्धाले युक्त भएर वेदले भनेको कुरालाई मान्नुपर्छ। वेदले जे गर भनेको छ त्यो धर्म हो, वेदले जे गर्न हुँदैन भनेको छ त्यो अधर्म हो। तसर्थ वेद प्रतिपादित श्राद्ध आदि कृत्य गरेर भगवानको अर्चना वन्दना गर्नुपर्दछ र यस्तो प्रकारबाट भगवान शिवको कथालाई सुन्नुपर्दछ र भगवान शिवको कथालाई गाउने ब्राह्मणलाई आदर गर्नुपर्दछ भन्ने कुरालाई बताउनुभयो। र यता शौनकादि ऋषिहरूलाई सूतजी महर्षि व्यास भगवानको प्रकटीकरण कसरी भयो भन्ने कुरा बताउनुहुन्छ। एक दिनको कुरा हो, महर्षि पराशर नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँलाई नदी तर्ने इच्छा भयो। नदीको तटमा जानुभयो। सत्यवती नाम गरेकी एउटा कन्या त्यहाँ बसिरहेकी रहेछन्। ती कन्याले उनलाई डुङ्गामा राखेर नदी तटमा पारी लैजान आँट्नुभयो। ऋषिलाई त्यही बेलामा इच्छा जागरण भयो, अहो यो समयमा यो योगमा त भगवानको उत्पत्ति हुन्छ भनेर कामदेव भगवानको प्रभाव उहाँमा पर्यो। तसर्थ शिवको मायाले संसारलाई व्याप्त बनाएर ढाकेको छ। मै हुँ भन्ने व्यक्तिलाई पनि त्यो शिवको मायाले छोड्न सक्दैन। साम सदाशिव भगवानको। अनि ती कन्याले, हे प्रभु म कुमारी छु, मेरो शरीरबाट माछाको जस्तो गन्ध आउँछ, यस्तो कृत्य गर्नु हुँदैन भन्दा पराशर मुनिले तुवालोको कुहिरोको सृष्टि गरेर उनलाई सधैँ सुगन्ध आउने र सधैँ नारीको रूपमा कुमारीको रूपमा पूजित रहने वरदान दिएर गर्भ स्थापित गराउनुभयो। र उनै पराशर र सत्यवतीको माध्यमबाट भगवान विष्णुका अंश वेदव्यासको उत्पत्ति भयो। वेदव्यास भगवानको दुईटा नदीको टापुमा जन्मिएको हुनाले, द्वीपमा जन्मिएको हुनाले उनको नाम कृष्ण द्वैपायन हुन गयो। काला काला वर्णका हुनाले कृष्ण द्वीपमा जन्मिएका हुनाले चाहिँ द्वैपायन भन्ने नाम रहन गयो र वेदको विभाजन गरेको हुनाले वेदव्यास भन्ने नाम रहन गयो। यस्ता प्रकारबाट भगवान विष्णुले नै कृष्ण द्वैपायनको रूपमा आफूलाई अवतरित गराउनुभयो र उहाँले वेदलाई चार प्रकारको भागमा विभाजित गर्नुभयो। पहिला वेद एउटै थियो, पछि ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद बनाउनुभयो। 18 प्रकारका पुरा महापुराणहरू, 18 प्रकारका उपपुराणहरू र अनेक प्रकारका ग्रन्थहरू महर्षि वेदव्यासले लेख्नुभयो र उनै महर्षि वेदव्यासको प्रभावबाट आज हामीले यी ग्रन्थहरूको अध्ययन गर्न पाइरहेका छौँ। यस्ता भगवान शिवको अनुग्रहबाट वेदव्यासले अनेक ग्रन्थको रचना गरे, शिवको आराधना गर्नुभयो। किनकि विद्या चाहिएको छ भने शिवको समीपमा जानुपर्दछ। अब महर्षि वेदव्यासलाई त कति विद्या चाहिएको थियो होला। तसर्थ विद्याका खानी शिव हुनुहुन्छ। ईशानः सर्वविद्यानां ईश्वरः सर्वभूतानां। भगवान शिवका पाँचवटा वक्त्रहरू छन्, सद्योजात, तत्पुरुष, वामदेव, ईशान र अघोर। यी पञ्चवक्त्रबाट नै अनेक पुराणहरू, उपनिषदहरू, दर्शनहरू, वेदहरू प्रतिपादित भएका छन्। ती सारा कुरालाई महर्षि वेदव्यासले ग्रहण गर्नुभयो र 18 प्रकारका पुराणहरू, उपपुराणहरू, 4 प्रकारका वेदहरूको रचना गर्ने काम भगवान विष्णुका अवतार वेदव्यास मुनिले गर्नुभयो भन्ने कुरालाई सुनाइसकेपछि मुनिहरू भन्नुहुन्छ, प्रभु अब मलाई जगदम्बा भगवतीको कथा सुनाउनुहोस्। साम सदाशिव प्रभुको मैले सुने, अब जगदम्बा भगवतीको कथा बताउनुहोस् भन्नुहुन्छ। अब यो कथा चण्डीको सम्पूर्ण कथालाई यहाँ वर्णन गरिएको छ। अब समयको अभाव भएको हुनाले हामी सार संक्षेप रूपमा भगवतीको चरित्रलाई श्रवण गर्नेछौँ। साम सदाशिव भगवानको।